ओम शान्ति। बाबाको आजको महावाणी रहेको छ 2079 असार 17 गते शुक्रबार, तदनुसार 1 जुलाई 2022। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे, तिमी मास्टर प्यारको सागर बन्नु छ। कहिले पनि कसैलाई दुःख दिनु हुँदैन, एक अर्कासँग धेरै प्यारसँग रहनु छ। मीठे बच्चे, तिमी मास्टर प्यारको सागर बन्नु छ। कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन, एक अर्कासँग धेरै प्यारसँग रहनु छ। आजको बाबाको प्रश्न रहेको छ, मायाले ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको गला एकदम दबाइदिन्छ? मायाले ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको गला एकदम दबाइदिन्छ? उत्तरमा बाबा बताउनुहुन्छ, जसले साना कुरामा पनि संशय गर्छन्, काम वा क्रोधको ग्रहचारी बस्छ, मायाले उनीहरूको गला दबाइदिन्छ। उनीहरूमाथि फेरि यस्तै ग्रहचारी बस्छ जसकारण पढाइ नै छोडिदिन्छन्, बुद्धिमा नै आउँदैन, जुन पढ्थे पढाउँथे त्यो सबै कसरी भुलियो, बुद्धिको ताला नै बन्द हुन जान्छ। त्यसरी माया यति सर्वशक्तिवान छ, यति चलाक छ, ज्ञानमा चल्दा चल्दै पनि बच्चाहरूको गला दबाइदिन्छ। तर कस्ता बच्चाहरूको गला मायाले दबाउँछ त भन्दा बाबा बताउनुहुन्छ, जसले साना साना कुरामा पनि संशय गर्छन्, शङ्का उपशङ्का गर्छन्, काम र क्रोधको ग्रहचारी दशा उनीहरूमा बस्छ, मायाले उनीहरूको गला नै दबाइदिन्छ। फेरि यस्तै ग्रहचारी बस्छ कि उनीहरूले पढाइ नै छोडिदिन्छन्। अनि पछाडि के हुन्छ, बुद्धिमा यति पनि आउँदैन, जुन कुरा मैले पढ्थेँ, अरूलाई पनि पढाउँथेँ, यति धेरै ज्ञान मसँग थियो, त्यो सबै कसरी भुलियो त, यो पनि याद हुँदैन, किनकि बुद्धिको ताला नै एकदम बन्द हुन जान्छ। गीत छ आजको, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासे हम। ओम शान्ति। यो बाबाको महिमा हो। बाबालाई नै भनिन्छ प्यारको सागर। बच्चाहरूले जानेका छन्, भक्तहरूले त त्यत्तिकै गीत गाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ बाबा कति प्यारको सागर हुनुहुन्छ। सबै पतितलाई पावन बनाउनुहुन्छ, सबै बच्चाहरूलाई सुखधामको वर्षा दिनुहुन्छ। तिमीले बुझ्दछौ हामीले वर्षा लिइरहेका छौँ। आधा कल्प मायाको राज्य हुँदा यस्तो प्यारो बाबा हुनुहुन्न। आधा कल्प मायाको राज्य हुँदा यस्तो प्यारो बाबालाई हामीले पाउन सक्दैनौँ। बेहदको बाबा प्यारको सागर हुनुहुन्छ। प्यारको, शान्तिको, सुखको सागर कसरी हुनुहुन्छ यो तिमीले अहिले जान्दछौ। प्र्याक्टिकलमा तिमी बच्चाहरूलाई सबै कुरा मिलिरहेको छ, भक्तहरूलाई मिल्दैन। उनीहरूले केवल गाउँछन्, याद गर्छन्। भक्तले त केवल भगवानको महिमा गाउँछन्, याद गर्छन्, तर जो भगवानबाट मिल्नुपर्ने प्यार, शान्ति, सुख, खुसी यो मिल्दैन। अवश्य उहाँ बाबाले यति प्यार दिएर जानुभएको हुनुपर्छ। सतयुगमा पनि हरेकले एक अर्कालाई धेरै प्यार गर्छन्। जनावरमा पनि एक आपसमा प्यार हुन्छ। यहाँ त त्यो छैन। त्यहाँ यस्ता कुनै जनावर हुँदैनन् जो आपसमा प्यारसँग रहँदैनन्। तिमी बच्चाहरूलाई पनि सिकाइन्छ, यहाँ प्यारको मास्टर सागर बन्यो भने त्यो संस्कार तिमीहरूको अविनाशी बन्छ। यहाँ सबै एक आपसमा दुश्मन छन्, किनकि रावण राज्य हो। बाबा भन्नुहुन्छ, कल्प पहिले जस्तै हुबहु तिमीलाई धेरै प्यारो बनाउँछु। कहिले कसैको आवाज सुनिन्छ, यसले रिस गर्छ भने बाबा शिक्षा दिनुहुन्छ, बच्चाहरू रिस गर्नु ठिक होइन, यसबाट तिमी पनि दुखी हुन्छौ भने अर्कोलाई पनि दुखी बनाउँछौ।
जसरी लौकिक बाबाले पनि बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, उनीहरू हुन्छन् हदका सुख दिनेहरू। यहाँ बाबा हुनुहुन्छ बेहदको र सदाकालको सुख दिनेवाला। त्यसैले तिमी बच्चाहरूलाई एकले अर्कालाई दुःख दिनु हुँदैन। आधा कल्प धेरै दुःख दिएका छौ। रावणले धेरै बिगारेको छ। जो जसमाथि चढ्छ उसलाई लुट्दछन्। अहिले तिमीलाई ज्ञानको प्रकाश मिल्छ। यो ड्रामाको चक्र घुमिरहन्छ। यदि तिमीले ज्ञानको विस्तारलाई बुझ्दैनौ भने दुई शब्द मात्र याद गर। यति धेरै ज्ञानको विस्तार छ, तर सबै कुरा आउँदैन, बुझ्दैनौ भने बाबा भन्नुहुन्छ केवल दुई शब्द मात्र याद गर। बेहदको बाबाबाट हामीलाई यो वर्षा मिल्छ। जति जो बाबालाई याद गरेर कमल फूल समान पवित्र रहन्छौ, अर्थात् विकारमाथि विजय पाउँछौ, त्यति वर्षाको अधिकारी बन्छौ। विकार पनि अनेक प्रकारका हुन्छन्। श्रीमतमा नचल्नु त्यो पनि विकार हो। श्रीमतमा चल्नाले तिमी निर्विकारी बन्छौ। मामेकम याद गर्नु छ, अरू कसैलाई याद गर्नु हुँदैन। बाबा यिनीद्वारा भन्नुहुन्छ, हे बच्चाहरू, म आएको छु, सबैलाई लिएर जानेवाला हुँ। हरेक धर्ममा नम्बरवार छन्। पोपको कति मान छ। यस समयमा त सबै अन्धश्रद्धामा छन्। तिमीले सिवाय एक बाबालाई अरू कसैलाई मान दिन सक्दैनौ। सबै मानव पतित बन्नु नै छ। पतित पावन नाम भन्छन्, तर डिटेलमा बुझ्दैनन्। यो पतित दुनियाँ हो भने त्यसको के मान हुन्छ? जसरी पोप फर्स्ट, सेकेन्ड, थर्डमा हुँदै आएका छन्, उत्रँदै आएका छन्, उनीहरूलाई नम्बरवार देखाउँछन्, फेरि पनि त्यो नम्बरवार नै आफ्नो पद लिन्छन्। यस चक्रलाई तिमीहरूले राम्रोसँग जान्दछौ। यहाँ आउने बित्तिकै बेहदका बाबाको पासमा जसबाट वर्षा लिनु छ, साकार बिना त वर्षा मिल्दैन। बाबा भन्नुहुन्छ देहधारीलाई याद नगर। बाबा भन्नुहुन्छ देहधारीलाई याद नगर, उच्चभन्दा उच्च एक बाबालाई नै याद गर्नु छ। कति ठुलो आदेश छ प्यारा बच्चाहरू, मामेकम याद गर। देहधारीलाई याद गर्यो भने उसको यादका कारण फेरि पुनर्जन्म लिनुपर्छ। तिमीहरूको यादको यात्रा रोकिन्छ, विकर्म विनाश हुँदैन, धेरै घाटा पर्छ। त्यसरी भन्नुहुन्छ बाबा, देहधारीको यादको कारण फेरि जसको याद हो त्यसैको आधारमा फेरि पुनर्जन्म लिनुपर्छ र हाम्रो यादको यात्रा पनि रोकिन्छ, विकर्म विनाश हुँदैन। यसले गर्दा घाटामाथि घाटा। त्यसैले भन्नुहुन्छ बाबा, धन्दामा फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ। निराकार बाबालाई जादुगर सौदागर पनि भनिन्छ। तिमीहरूले जान्दछौ दिव्य दृष्टिको चाबी बाबाको हातमा छ। अच्छा, जे जति देख्छौ कृष्णको साक्षात्कार गर्यौ, यसबाट के फाइदा? केही पनि छैन। यो ड्रामा चक्रलाई जान्नु त पढाइ हो नि। जति बाबालाई याद गर्छौ, चक्रलाई फिराउँछौ, त्यति उच्च पद पाउँछौ। अहिले तिमी मेरो बच्चा बनेका छौ। अहिले हामी स्वयं भगवानको बाबाको बच्चा बनेका छौँ। याद आउँछ नि, म हजुरको थिएँ, हामी आत्मा परमधाममा रहन्थ्यौँ, त्यहाँ भन्ने पनि कुरा रहँदैन। माथि यति पनि याद रहनु पर्दैन कि बाबाको साथमा थिएँ, परमधाममा थिएँ। बाबा भन्नुहुन्छ यति किनकि स्वाभाविक हुन्छ, ड्रामा आफै चलिरहन्छ। जसरी एक माछाको खेलौना देखाउँछन् नि, त्यसमा तारामा माछालाई उनेको हुन्छ। यसो गर्दा बिस्तारै बिस्तारै तल उत्रिन्छ। त्यसरी नै जति पनि आत्माहरू छन् सबै ड्रामाको तारमा बाँधिएका छन्, चक्कर लगाइरहन्छन्। अहिले चढ्छ, फेरि उत्रन थाल्दछ। तिमीलाई थाहा छ अहिले हाम्रो चढ्ती कला हो। ज्ञान सागर बाबा आउनु भएको छ। चढ्ती कला फेरि उत्रिने कलालाई तिमीहरूले जानेका छौ। कति सहज छ, उत्रने कलाले कति समय लिन्छ, फेरि कसरी चढ्ती कला हुन्छ तिमीहरूले जान्दछौ। बाबा आएर पल्टाइदिनुहुन्छ। पहिला सुरुमा हुन्छ आदि सनातन देवी देवता धर्म, फेरि अरू धर्म आइरहन्छन्। तिमी बच्चाहरूले जानेका छौ हाम्रो चढ्ती कला छ, उत्रने कला पुरा भयो। तमो प्रधान दुनियाँमा धेरै दुःख छ। यो तुफान आदि त केही पनि होइन। तुफान त यस्तो लाग्नेछ जसकारण ठुला ठुला महल गिर्नेछन्। धेरै दुःखको समय आउनेवाला छ। यो विनाशको समय हो। हाय हाय त्राही त्राही गरिरहन्छन्। सबैको मुखबाट हाय राम मात्र निस्कनेछ। भगवानलाई मात्र याद गर्नेछन्। फाँसीमा चढ्दा पनि पादरी आदिले भन्छन् गडफादरलाई याद गर्नुहोस्, तर जान्दैनन्, आत्मालाई पनि यथार्थसँग चिन्दैनन्। म आत्मा के चिज हुँ, के पाठ खेल्छु, केही जान्दैनन्। आत्मा कति सानो छ भन्छन्, तारा जस्तै सानो छ। आत्माको साक्षात्कार धेरैलाई हुन्छ। धेरै सानो लाइट छ, बिन्दु जस्तै सेतो लाइट छ, त्यसलाई दिव्य दृष्टि बिना कसैले देख्न सक्दैन। यदि देखिहाल्यो भने पनि कसैको समझमा आउँदैन। ज्ञानबाट सिवाय अरूबाट केही पनि समझमा आउँदैन। साक्षात्कार त धेरै हुन्छन्, यो कुनै ठुलो कुरा होइन। यहाँ त बुद्धिद्वारा बुझ्न सक्छौ। बाबाले यथार्थसँग सम्झाउनुहुन्छ, अरू कसैका बुद्धिमा यो कुरा छैन। हाम्रो आत्मामा 84 जन्मको पाठ निश्चित भएको छ। जो ब्रह्माका बच्चा बन्छन् उनीहरूलाई मात्र बाबाले सम्झाउनुहुन्छ र उनीहरूको नै 84 जन्म हुन्छ, अरू कसैको बुद्धिमा बस्दैन। तिमीले एक्युरेट बुझेका छौ, 84 जन्मको चक्र छ। पहिला पहिला गाइन्छ ब्राह्मणहरूको मुख वंशावली ब्राह्मण हुन् नि, यो अरू कसैले जान्दैनन्। ब्रह्माकुमार कुमारी नाम सामान्य कुरा भएको छ, कसैले पनि बुझ्दैन यो संस्था के हो, यो नाम किन राखिएको हो। प्रजापिता ब्रह्मा नाम राख्नाले फेरि कसैलाई प्रश्न उठ्छ, तिमीले भन्न सक्छौ शिव बाबाका बच्चाहरू सबै भाइ भाइ हुन्, फेरि प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हुन्। यो बुझेपछि फेरि प्रश्न उठ्दैन। बुझ्नेछन् नयाँ दुनियाँ स्थापना हुन्छ। वास्तवमा ब्रह्माद्वारा तिमी पतितबाट पावन बनिरहेका छौ। यो जुन रक्षाबन्धन आदि मनाइन्छ यो पुरानो चलन चल्दै आउँछ। अहिले तिमीले अर्थलाई बुझ्दछौ। जति पनि यादगार छन् सबैको तिमीलाई यस समयमा ज्ञान मिल्छ। सतयुगमा कहाँ रामनवमी मनाइन्छ र? यहाँको जस्तो बाबा भन्नुहुन्छ त्यहाँ मनाउने कुरा नै हुँदैन, त्यहाँ त ज्ञान नै हुँदैन, यो पनि थाहा हुँदैन। हाम्रो उतर्ती कला हो, सुखैमा जन्म लिइरहन्छन्। त्यहाँ हुन्छ नै योग बलबाट जन्म, विकारको नाम नै हुँदैन, किनकि रावणको राज्य नै हुँदैन। त्यहाँ त सम्पूर्ण निर्विकारी हुन्छन्। पहिलेबाटै साक्षात्कार हुन्छ, नत्र भने कसरी सिद्ध हुन्छ? एक पुरानो शरीर छोडेर अर्को नयाँ लिन्छन्। यहाँबाट तिमीहरू पहिले शान्तिधाम जान्छौ। बच्चाहरूलाई थाहा छ त्यो हाम्रो घर हो, त्यसलाई नै शान्तिधाम भनिन्छ। त्यो त हाम्रो अथवा बाबाको घर हो। जुन बाबालाई याद गर्छन्, बाबादेखि नै बिछोडिएका छन्, त्यसैले याद गर्छन्। सुखमा त बाबाको याद पनि आउँदैन। हो नै सुखको दुनियाँ, बाबा आफ्नो धाममा रहनुहुन्छ, जस्तो कि वानप्रस्थमा जानुहुन्छ। दुनियाँमा त वृद्ध भएपछि मात्र वानप्रस्थ लिन्छन्, तर परमपिता परमात्मालाई वृद्ध कहाँ भनिन्छ र? वृद्ध वा जवान शरीर हुन्छ, आत्मा त उही हो। आत्मामा मायाको परछाया पर्छ। तिमीले सबै कुरा जानेका छौ, पहिले जान्दैनथ्यौ। रचयिता रचनाको राज बाबाले सम्झाउनु भएको छ। तिमी बच्चाहरू सामुन्ने बसेका छौ। उनीहरूको महिमा धेरै छ। राष्ट्रपति राष्ट्रपति हो, प्रधानमन्त्री प्रधानमन्त्री हो। सबैलाई आ आफ्नो पार्ट मिलेको छ। बाबालाई उच्चभन्दा उच्च भनेर गायन गरिन्छ, त्यसैले अवश्य हामीलाई उच्चभन्दा उच्च वर्षा मिल्नुपर्छ नि। कति बुझ्नुपर्ने कुरा छ। जसरी बाबाले सम्झाउनुहुन्छ बच्चाहरूले पनि सम्झाउनु छ। पहिले बाबाको परिचय दिनु छ। वर्षा पनि बाबाबाट मिल्छ। तिमीहरूको हो प्रवृत्ति मार्ग, त्यसैले बुद्धिमा चक्र घुम्नुपर्छ। सेवा अवश्य गर्नुपर्छ। दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ।
तब त प्रजाको वृद्धि हुन्छ नि। सहज मिल्यो भने निश्चय हुन्छ। नयाँ नयाँहरूले राम्रो उन्नति गरिरहेका छन्, उनमा पुरा निश्चय बस्छ। नम्बरवार पुरुषार्थ अनुसार सबैको पाठ चलिरहेको छ। हर एकले सच्चा कमाई गर्ने पुरुषार्थ गरिरहेका छन्। सच्चा र झुटो कमाईमा फरक त छ नि। सच्चा रत्न टाढाबाट नै चम्कन्छ। आजकल मनुष्यलाई पैसा राख्न कति गाह्रो छ, कहाँ लुकाउने कहाँ राख्ने, धन हुन्छ। समय यस्तो आउँछ जतिखेर केही पनि गर्न सकिँदैन। तिमी बच्चाहरूको पनि नम्बरवार बुद्धिको ताला खुल्दै जान्छ। कहीँ न कहीँ ग्रहचारी बस्यो भने संशय आइहाल्छ, पढाइ नै छोडिदिन्छन्। समझमा नै आउँदैन, मैले त पढ्थेँ पढाउँथेँ, अहिले के भएको छ? थोरै मात्र पनि संशय आयो भने गला नै रोकिन्छ। बाबामा संशय भयो, विकारमा गयो भने एकदम गिर्न पुग्छ। काम र क्रोध सबैभन्दा ठुला दुश्मन हुन्। मोह पनि कम छैन। यस्तो होइन सन्यासीलाई आफ्नो जीवनको स्मृति रहँदैन, सबै स्मृति हुन्छ। ज्ञानी आत्मा बच्चाले इसाराले नै बुझ्दछन् कसरी भोग लगाउँछन्, को आउँछ, के हुन्छ, सेकेन्ड बाई सेकेन्ड ड्रामा चलिरहन्छ। ड्रामामा निश्चित छ, कल्प पहिले जे भएको थियो त्यही गर्नेछन्। इमर्ज हुन्छ ड्रामाको पार्ट, सेकेन्ड बाई सेकेन्ड खुल्दै जान्छ। मुख्य हो बाबाको याद, जसबाट विकर्म विनाश हुन्छ। जति बाबाको यादमा लागिरहन्छौ त्यति विकर्म विनाश भइरहन्छ, नत्र भने बाबाले धर्मराज रूपमा साक्षात्कार गराउनुहुन्छ। अहिले पनि धेरै छन् जसले चल्दा चल्दै अनेक भुल गरिरहन्छन्, बताउँदैनन्। नाम धेरै राम्रा राम्रा छन्, तर बाबा जान्नुहुन्छ कति सानो पद हुन्छ, कति ग्रहचारी हुन्छ। उल्टा विकर्म गरेर बाबासँग लुकाइरहन्छन्। सत्यको अगाडि कुनै कुरा लुक्न सक्दैन। तिमीहरूको सबै कुरामाथि निश्चित गरिन्छ। अन्तर्यामी बाबा त उहाँ हुनुहुन्छ नि। बुझ्नु पर्यो, मैले लुकाएर विकर्म गरेँ भने धेरै सजाय खानुपर्छ। हामी ब्राह्मण निमित्त बनेका छौँ सम्हाल्नको लागि। हामीमा नै यो स्वभाव छ भने ठिक हुँदैन। स्कुलमा शिक्षकको रिपोर्ट मिल्यो भने प्रिन्सिपलले ठुला सभाका बीचमा उसलाई निकालिदिन्छन्। त्यसैले धेरै डर राख्नुपर्छ। तिमीले एक शिव बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, तिमी त बाबाको पासमा जानु छ, उहाँलाई याद गर्नु छ र स्वदर्शन चक्र फिराउनु छ। अरू कसैलाई याद गर्यौ भने तिमीहरूको रुहानी यात्रा बन्द हुन्छ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको आजको महावाणी हामीले सुन्यौँ। अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, मायाको ग्रहचारीबाट बच्नको लागि सच्चा बाबासँग सदा सच्चा रहनु छ। कुनै पनि भूल गरेर लुकाउनु हुँदैन, उल्टा कर्मबाट बचेर रहनु छ। 2 नम्बर, श्रीमतमा नचल्नु पनि विकार हो, त्यसैले कहिले पनि श्रीमतको उल्लङ्घन गर्नु हुँदैन, सम्पूर्ण निर्विकारी बन्नु छ। बाबाको आजको लागि वरदान रहेको छ, आफ्नो चेहरा र चाल चलनबाट सत्यताको सभ्यता अनुभव गराउने महान आत्मा भव। महान आत्माहरू उनै हुन् जसमा सत्यताको शक्ति हुन्छ, तर सत्यताको साथमा सभ्यता पनि आवश्यक हुन्छ। यस्ता सत्यताको सभ्यता भएका महान आत्माको बोलाइ, हेराई, चलाई, खुवाई, पियाई, उठाई, बसाई हर कर्ममा सभ्यता स्वतः देखिन्छ। यदि सभ्यता छैन भने सत्यता छैन। सत्यता कहिल्यै सिद्ध गरेर सिद्ध हुने कुरा होइन, त्यसलाई त सिद्ध हुने सिद्धि प्राप्त छ। सत्यतालाई सिद्ध गरिराख्नु पर्दैन, यो आफै नै सिद्ध हुने सिद्धि सत्यतालाई स्वाभाविक प्राप्त छ। सत्यताको सूर्यलाई कसैले छिपाउन अर्थात् लुकाउन सक्दैन। आजको स्लोगन, नम्रतालाई आफ्नो कवच बनायो भने सदा सुरक्षित रहनेछौ। नम्रता रूपी विशेषतालाई आफ्नो कवच बनाउँछौँ भने, आफ्नो बाहिरको आवरण पहिरन बनाउँछौँ भने यो कवचभित्र हामी सधैँ सुरक्षित रहनेछौँ। यो थियो प्यारे बाबाको आजको वाणी हामीले सुन्यौँ। जसरी बाबा प्यारको सागर हुनुहुन्छ, त्यसरी नै हामी बच्चाहरू पनि प्यारको सागर बन्नु छ। कहिले पनि कसैलाई दुःख दिनु हुँदैन र धेरै एकअर्कासँग प्यारसँग रहनु छ। बाबा बताउनुहुन्छ, ज्ञानमा चल्दा चल्दै कुन चाहिँ बच्चाहरूलाई मायाले एकदमै गला नै दबाइदिन्छ भन्दा जसले साना साना कुरामा पनि संशय गरिरहन्छन्, काम र क्रोधको ग्रहचारी उनीहरूमा बस्छ, मायाले उनीहरूको गला दबाउँछ, उनीहरूमाथि फेरि यस्तै दशा बस्छ जस कारणले पढाइ छोडिदिन्छन्। बुद्धिमा यति पनि आउँदैन, मैले पनि ज्ञान पढ्थेँ, अरूलाई पनि पढाउँथेँ, तर सबै कसरी बिर्सिएँ त? किनकि यो सबै भुल्छन्, किनकि मायाले बुद्धिको ताला नै बन्द गरिदिन्छ, यस्तो अवस्था बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, साना साना कुरामा संशय गर्नु हुँदैन। काम र क्रोधको ग्रहचारीले आत्माको अवस्थालाई खतम बनाइदिन्छ। त्यसैले प्यारसँग रहनु छ, प्यारसँग चल्नु छ, किनकि आउनेवाला दैवी दुनियाँ पनि प्यारको दुनियाँ हो। त्यहाँ हर कोही आपसमा शान्ति, सुख र प्यारले रहन्छन्। त्यही संस्कार बाबा हामीलाई ज्ञानद्वारा र योगद्वारा भरिरहनु भएको छ। ओम शान्ति।